नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 8 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 7 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको सिरिज 8 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी बोल्दा र अङ्ग्रेजी लेख्दाखेरि प्रयोगमा आउने इन्टरमिडिएट अति महत्त्वपूर्ण इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Compare. Compare भनेको तुलना गर्नु। तुलना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्पेयर भनेर भनिन्छ। Compare, COMPARE, compare. Compare भनेको तुलना गर्नु। कम्प्लेन। कम्प्लेन भनेको गुनासो गर्नु। गुनासो गर्नुलाई इङ्ग्लिसमा कम्प्लेन भनेर भनिन्छ। COMPLAIN, complain. Complain भनेको गुनासो गर्नु। कम्प्लेन। कम्प्लिट। कम्प्लिट भनेको पुरा गर्नु। पुरा गर्नुलाई इङ्ग्लिसमा कम्प्लिट भनेर भनिन्छ। COMPLETE, complete. Complete भनेको पुरा गर्नु। कम्प्लिट। कन्फर्म। कन्फर्म भनेको पक्का गर्नु, पुष्टि गर्नु। पक्का गर्नु, पुष्टि गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्फर्म भनेर भनिन्छ। CONFIRM, confirm. Confirm भनेको पक्का गर्नु, पुष्टि गर्नु। कनेक्ट। कनेक्ट भनेको जडान गर्नु। जडान गर्नु अथवा जोडिनुलाई इङ्ग्लिसमा के भनिन्छ? कनेक्ट भनेर भनिन्छ। CONNECT, connect. Connect भनेको जडान गर्नु। कनेक्ट। कन्सिडर। कन्सिडर भनेको विचार गर्नु। विचार गर्नुलाई इङ्ग्लिसमा कन्सिडर भनेर भनिन्छ। CONSIDER, consider. Consider भनेको विचार गर्नु। कन्सिडर। कन्टिन्यू। कन्टिन्यू भनेको जारी राख्नु। जारी राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्टिन्यू भनेर भनिन्छ। CONTINUE, continue. Continue भनेको जारी राख्नु। कन्टिन्यू। कन्ट्रोल। कन्ट्रोल भनेको नियन्त्रण गर्नु। नियन्त्रण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्ट्रोल भनेर भनिन्छ। CONTROL, control. Control भनेको नियन्त्रण गर्नु। कन्ट्रोल। कुक। कुक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा कुक भनेर भनिन्छ। COOK, cook. Cook भनेको पकाउनु। कुक। करेक्ट। करेक्ट भनेको सुधार गर्नु। सुधार गर्नुलाई इङ्ग्लिसमा करेक्ट भनेर भनिन्छ। CORRECT, correct. Correct भनेको सुधार गर्नु। करेक्ट। काउन्ट। काउन्ट भनेको गन्नु। गन्नुलाई इङ्ग्लिसमा काउन्ट भनेर भनिन्छ। COUNT, count. Count भनेको गन्नु। काउन्ट। कभर। कभर भनेको ढाक्नु, आवरण गर्नु। ढाक्नु, आवरण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कभर भनेर भनिन्छ। COVER, cover. Cover भनेको ढाक्नु। क्रिएट। क्रिएट भनेको सिर्जना गर्नु। सिर्जना गर्नुलाई इङ्ग्लिसमा क्रिएट भनेर भनिन्छ। CREATE, create. Create. Create भनेको सिर्जना गर्नु। क्रस। क्रस भनेको पार गर्नु, काट्नु। पार गर्नु, काट्नुलाई इङ्ग्लिसमा क्रस भनेर भनिन्छ। CROSS, cross. Cross भनेको पार गर्नु, काट्नु। क्राई। क्राई भनेको रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई भनेर भनिन्छ। CRY, cry. Cry भनेको रुनु। क्राई। कट। कट भनेको काट्नु। काट्नुलाई इङ्ग्लिसमा कट भनेर भनिन्छ। CUT, cut. Cut भनेको काट्नु। कट। डान्स। डान्स भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनेर भनिन्छ। DANCE, dance. Dance भनेको नाच्नु। डान्स। डिसाइड। डिसाइड भनेको निर्णय गर्नु। निर्णय गर्नुलाई इङ्ग्लिसमा डिसाइड भनेर भनिन्छ। DECIDE, decide. Decide भनेको निर्णय गर्नु, डिसाइड। डेलिभर, डेलिभर भनेको वितरण गर्नु। वितरण गर्नुलाई इङ्ग्लिसमा डेलिभर भनेर भनिन्छ। DELIVER deliver, deliver भनेको वितरण गर्नु, डेलिभर। डिपेन्ड, डिपेन्ड भनेको भर पर्नु। भर पर्नुलाई इङ्ग्लिसमा डिपेन्ड भनेर भनिन्छ। DEPEND depend, depend भनेको भर पर्नु, डिपेन्ड। डिस्क्राइब, डिस्क्राइब भनेको वर्णन गर्नु। वर्णन गर्नुलाई इङ्ग्लिसमा डिस्क्राइब भनेर भनिन्छ। DESCRIBE describe, describe भनेको वर्णन गर्नु। डिजाइन, डिजाइन भनेको योजना बनाउनु, डिजाइन गर्नु, डिजाइन। डेस्ट्रोय, डेस्ट्रोय भनेको नष्ट गर्नु। नष्ट गर्नुलाई इङ्ग्लिसमा डेस्ट्रोय भनेर भनिन्छ। DESTROY destroy, destroy भनेको नष्ट गर्नु। डेभलप, डेभलप भनेको विकास गर्नु। विकास गर्नुलाई इङ्ग्लिसमा डेभलप भनेर भनिन्छ। DEVELOP develop, develop भनेको विकास गर्नु। डिस्कभर, डिस्कभर भनेको पत्ता लगाउनु। पत्ता लगाउनुलाई इङ्ग्लिसमा डिस्कभर भनेर भनिन्छ। DISCOVER discover, discover भनेको पत्ता लगाउनु। डिस्कस, डिस्कस भनेको छलफल गर्नु। छलफल गर्नुलाई इङ्ग्लिसमा डिस्कस भनेर भनिन्छ। DISCUSS discuss, discuss भनेको छलफल गर्नु, डिस्कस। डिभाइड, डिभाइड भनेको बाँड्नु, विभाजन गर्नु। बाँड्नु, विभाजन गर्नुलाई इङ्ग्लिसमा डिभाइड भनेर भनिन्छ। DIVIDE divide, divide भनेको बाँड्नु, विभाजन गर्नु। ड्र, ड्र भनेको कोर्नु, तान्नु। कोर्नु तान्नुलाई इङ्ग्लिसमा ड्र भनेर भनिन्छ। DRAW draw, draw भनेको कोर्नु, तान्नु। ड्राइभ, ड्राइभ भनेको चलाउनु। गाडी चलाउनुलाई इङ्ग्लिसमा ड्राइभ भनेर भनिन्छ। DRIVE drive, drive भनेको चलाउनु। ड्रप, ड्रप भनेको झार्नु, खसाल्नु। झार्नु खसाल्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? ड्रप भनेर भनिन्छ। DROP drop, drop भनेको झार्नु, खसाल्नु। अर्न, अर्न भनेको कमाउनु। कमाउनुलाई इङ्ग्लिसमा अर्न भनेर भनिन्छ। EARN earn, earn भनेको कमाउनु। इन्करेज, इन्करेज भनेको हौसला दिनु। हौसला दिनुलाई इङ्ग्लिसमा इन्करेज भनेर भनिन्छ। ENCOURAGE encourage, encourage भनेको हौसला दिनु। इन्जोय, इन्जोय भनेको आनन्द लिनु। आनन्द लिनुलाई इङ्ग्लिसमा इन्जोय भनेर भनिन्छ। ENJOY enjoy, enjoy भनेको आनन्द लिनु। इन्टर, इन्टर भनेको प्रवेश गर्नु। प्रवेश गर्नु, भित्र पस्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्टर भनेर भनिन्छ। ENTER enter. Escape, escape भनेको भाग्नु, उम्कनु। भाग्नु उम्कनुलाई इङ्ग्लिसमा स्केप भनेर भनिन्छ। ESCAPE escape, escape भनेको भाग्नु, उम्कनु। एक्जामिन, एक्जामिन भनेको जाँच गर्नु। जाँच गर्नुलाई इङ्ग्लिसमा एक्जामिन भनेर भनिन्छ। EXAMINE examine, examine भनेको जाँच गर्नु। एक्जिस्ट, एक्जिस्ट भनेको अस्तित्वमा हुनु। एक्जिस्ट भनेको के हो त? अस्तित्वमा हुनु। एक्सपेक्ट, एक्सपेक्ट भनेको आशा गर्नु। आशा गर्नुलाई इङ्ग्लिसमा एक्सपेक्ट भनेर भनिन्छ। EXPECT expect, expect भनेको आशा गर्नु। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु। व्याख्या गर्नुलाई इङ्ग्लिसमा एक्सप्लेन भनेर भनिन्छ। EXPLAIN explain, explain भनेको व्याख्या गर्नु, एक्सप्लेन। एक्सप्रेस, एक्सप्रेस भनेको व्यक्त गर्नु। व्यक्त गर्नुलाई इङ्ग्लिसमा एक्सप्रेस भनेर भनिन्छ। EXPRESS express, express भनेको व्यक्त गर्नु। फेल, फेल भनेको असफल हुनु। असफल हुनुलाई इङ्ग्लिसमा फेल भनेर भनिन्छ। FAIL fail, fail भनेको असफल हुनु, फेल। फल, फल भनेको लड्नु, झर्नु। लड्नु झर्नुलाई इङ्ग्लिसमा फल भनेर भनिन्छ। FALL फल, फल भनेको लड्नु झर्नु। फिड, फिड भनेको खुवाउनु। खुवाउनुलाई इङ्ग्लिसमा फिड भनेर भनिन्छ। FEED feed, feed भनेको खुवाउनु, फिड। फिल, फिल भनेको महसुस गर्नु। महसुस गर्नुलाई इङ्ग्लिसमा फिल भनेर भनिन्छ। FEEL feel, feel भनेको महसुस गर्नु, फिल।
फाइट, फाइट भनेको लड्नु, FIGHT, fight, fight भनेको लड्नु, फाइट। फिल, फिल भनेको भरिनु, भराउनु। भरिनु भराउनुलाई इङ्ग्लिसमा फिल भनेर भनिन्छ, FILL, fill. Find, find भनेको फेला पार्नु। फेला पार्नुलाई इङ्ग्लिसमा फाइन्ड भनेर भनिन्छ, FIND, find, find भनेको फेला पार्नु। फिनिस, फिनिस भनेको समाप्त गर्नु, काम सकाउनु। फिनिस, FINISS, finish, finish भनेको समाप्त गर्नु। फिक्स, फिक्स भनेको मिलाउनु, मर्मत गर्नु। मिलाउनु, मर्मत गर्नुलाई इङ्ग्लिसमा फिक्स भनेर भनिन्छ, FIX, fix, fix भनेको मिलाउनु, मर्मत गर्नु। फ्लाई, फ्लाई भनेको उड्नु। उड्नुलाई इङ्ग्लिसमा फ्लाई भनेर भनिन्छ, FLY, fly, fly भनेको उड्नु, फ्लाई। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next episode. Thank you for watching Vocabulary Connect.